किसानहरू निराश छन्, व्यापारी उद्योगीहरू नेपालबाट पलायन हुँदैछ, देशको अस्तित्व नै सङ्कटमा हुने अवस्था सिर्जना भएको छ, मूल्य वृद्धि आकाशिएका छन्, नेपालमा लगानीकर्ताको संख्या र अनुपात घट्दो छ, राजस्व उठिरहेको छैन, विकास भइरहेको छैन। यी तमाम अवस्थाले के बताउँछ? सरकार बदल्यो तर सिचुएसन बदलेन, सत्ता बदल्यो तर संस्कार बदलेन, जहाँको त्यही छ। त्यसलाई हामी ब्रेक गर्ने कि नगर्ने, त्यसलाई हामी अन्त गर्ने कि नगर्ने एउटा ठुलो सङ्कल्पका साथ हामी यहाँ जम्मा भएका छौँ। हामी यो नेताहरू यहाँ मिलेको कुनै इच्छाले होइन, नियतले होइन, देशको यो नियतिले हामीलाई एक ठाउँमा आउन बाध्य गरेको कुरा दुनियाँले बुझ्न जरुरी छ। देशको सङ्कटले हामीलाई एक ठाउँमा ल्याउन बाध्य गर्यो। हामीलाई भन्यो कि तिमीहरू एक भएर देशलाई सङ्कटबाट निकाल, देशलाई अग्रगामी दिशा देऊ, देशमा निराश जनतालाई उत्साहित बनाऊ भन्ने एउटा ऐतिहासिक अभिभारका साथ हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यो मोर्चाको कुनै सत्ता स्वार्थ छैन, पद प्राप्तिको पनि कुनै लालसा छैन, सङ्कटबाट समाधान दिने एउटा सङ्कल्प छ यहाँ। हामी कुनै मन्त्री मण्डल बनाउने, मुख्यमन्त्री र मन्त्री बाँडफाँड गर्नलाई पनि बनेको होइन, प्रधानमन्त्री र सभापतिको भागबन्डा गर्न पनि बनेको होइन, शक्तिको बाँडफाँड गर्न बनेको होइन। एउटै सङ्कल्प छ, देशलाई हामी सङ्कटबाट निकाल्छौँ, देशलाई अगाडि बढाउँछौँ, निराश जनतालाई हामी उत्साहित गर्छौँ, नेपाललाई एउटा समृद्ध नेपाल बनाएर छोड्छौँ भने एउटा सङ्कल्पका साथ हामी यहाँ आएका छौँ। हाम्रो यो मोर्चाको सङ्कल्प हिमालको हित चाहेका छौँ, पहाडको प्रगति चाहेका छौँ, मधेसको मान चाहेका छौँ, नेपालीहरूलाई माया गर्नेको एउटा साझा प्लेटफर्म बनाउन चाहेका छौँ। त्यस अर्थमा पनि हामी महान सोचका साथ हामी उपस्थित भएका छौँ। यसका नेताहरू कुनै झुकिएर नेता भएका होइनन्। तपाईँ हामी जहाँ हलमा आएकाहरू अरू कसैले लडेर खोसेर पनि बनेका होइनौँ, रगत बगाएर एउटा इतिहास कोरेका व्यक्तिहरू छौँ भन्ने कुरा स्मरण गर्न चाहन्छु। हामी हेर्छौँ नेताहरू झुकिएर, लुकेर, ठगेर, अरूको खोसेर नेता हुनेहरू पनि छन्, तर यो हलमा सहभागी नेताहरू त्यसरी होइन, शङ्ख बजाएर, लामो लडाइँ लडेर, रगतको एउटा इतिहास कोरेर, यात्राको एउटा कीर्तिमान कोरेर आएका महान व्यक्तित्वहरू छन्, जसको नाउँमा इतिहासहरू बनेका छन्। ती व्यक्तिहरूको एउटा जमघट हो। त्यसैले हामी नेपाल निर्माण गर्न सक्छौँ भन्ने एउटा विश्वास तपाईँ हामी भित्र जागृत हुन जरुरी छ। हामीलाई थाहा छ नेपाली यो धरती देवभूमिको धरती हो, सर्वकल्याण गर्ने भूमि हो। दुनियाँको कल्याण हाम्रो रगतमा, दुनियाँलाई कल्याण गर्ने, दुनियाँको भलाइ गर्ने सोच हाम्रो रगतमा छ। त्यो सोचका मान्छेहरू छ हाम्रो नेपालमा। अर्का थरीको राजनीति गर्ने, जसले निषेध गर्न चाहन्छ, विभेद गर्न चाहन्छ, विध्वंस गर्न चाहन्छ, तर यो तबका, यो मोर्चा भनेको न्यायको लागि, समानताको लागि, निर्माणको लागि, दुनियाँको भलाइको लागि बनेको यो मोर्चा हो। यो कुरा तपाईँ हामी हेक्का राख्न जरुरी छ। त्यसले हाम्रो तपाईँ सोच नितान्त फरक सोचमा हामी आज खडा भएका छौँ। नेपाललाई हामी एकताबद्ध गर्न चाहन्छौँ, नेपाललाई अगाडि बढाउन चाहन्छौँ, दुनियाँलाई एउटा नयाँ दिशा दिन चाहन्छौँ। हाम्रा इतिहास, हाम्रा पूर्वजले जो रचेका छन् त्यसलाई नयाँ उचाइ दिन चाहन्छौँ। त्यसको लागि हामी मोर्चामा यहाँ जम्मा भएका छौँ। त्यस अर्थले पनि भन्न चाहन्छु, हाम्रा सोचहरू नयाँ छन्, हाम्रा सङ्कल्पहरू नयाँ छन्, हाम्रा मुद्दाहरू नयाँ छन्, हामी अगाडि बढ्ने सोच नयाँ छन्। त्यसैले हामी नयाँ छौँ। हामी लामो सोच राखेकोले यो मोर्चा लामो जान्छ भन्ने विश्वास तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। नेपालको एउटा ठुलो समस्या गठबन्धन बन्ने तर एक वर्ष पनि नटिक्ने, मोर्चा बन्ने तर लामो जान नसक्ने, जो हामी रोग पालेर बसेका छौँ, हामी के साँच्चै त्यसको ब्रेक गर्न सक्छौँ भन्ने चुनौती हाम्रो अगाडि छ। अरू देशमा सुन्नुहुन्छ भने सयौँ वर्ष, पचासौँ वर्ष, दसौँ वर्ष एउटा टिम बन्छन् र एउटा सङ्कल्प पुरा गरेर इन्ड हुन्छन्। त्यसर्थले पनि हामी आशावादी बन्न जरुरी छ कि हामी जुन मुद्दा लिएका छौँ, हामी जो लक्ष्य लिएका छौँ, त्यो अल्पकालीन होइन, तत्कालीन होइन, लामो सोच राखेर बनेकोले यो मोर्चा लामो जान्छ, यसमा विश्वस्त हुन म पुनः आग्रह गर्न चाहन्छु। म फेरि भने कि हाम्रो मोर्चा, यसमा मोर्चा जो सहभागी छौँ, ती सोचहरू, ती विचारहरू तपाईँ हामी त्यसरी उचाइमा पुग्यौँ भने हामी अझ सुदृढ हुनेछौँ। नेपाली जनता निराश छन्, खिन छन्, जो आए पनि उस्तै, जसलाई साथ दिए पनि केही नहुने स्थितिलाई हामी व्यवहारत तोड्न जरुरी छ र त्यो अर्थमा पनि भन्न चाहन्छु, हाम्रो अगाडि धेरै चुनौती छन्। म अहिलेसम्म मोर्चाको राजनीतिका पक्षधर थिएन, मोर्चाले गरी खान्छ जस्तो लाग्दैन थियो, तर म यहाँ मोर्चामा छु। म आग्रह गर्न चाहन्छु नेताहरूलाई कि यो मोर्चा मेरो लागि पहिलो बनोस् र तपाईँहरूको लागि अन्तिम बनोस्। यो मोर्चामा फेरि विभाजन हुने कुरा भोलिको दिनमा सुन्न नपरोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। नेपाली जनता आजित भइसक्यो।
चुनावको बेला एउटा टिम बन्छ, चुनावपछि सरकार बनाउने अर्को अनैतिक खेल, अनैतिक खेल। घोषणा एउटा गर्छन्, चुनाव बनेपछि यही देख्यौँ हामीले सरकारमा। अहिलेको नयाँ सरकारले के भनेको थियो? मधेस प्रदेशको ऐतिहासिक समारोहमा प्रदेशलाई बलगर बनाउँछु, तर सरकार बनाइसकेपछि प्रदेशलाई खारिज गर्नु भन्ने कुरा सुन्यो। चुनावभन्दा अगाडि लाइनमा होइन अनलाइन सेवा पाउनुपर्छ भन्नेहरू आज लाइनको हालत हामी हेरिरहेका छौँ। उद्योग चलाउँछौँ भन्नेहरूले आज उद्योग कहाँ पुर्याइरहेको छ हामी हेरिरहेका छौँ। रोजगारी नेपालमा दिन्छौँ, विदेशका गली गलीबाट बोलाएर नेपालमा रोजगारी दिन्छौँ भने आज रोजगारीको अवस्था के छ त हामी हेरिरहेछौँ। देशलाई हामी विकास र समृद्धिको यात्रामा लान्छौँ भने हामी हेरिरहेछौँ। भनेपछि जो हामी विगत र वर्तमानमा जो हामी भोगिरहेछौँ यो मोर्चाले यसो गर्ने छैन। त्यो सङ्कल्प तपाईँ हामीले गर्न जरुरी छ। त्यो सङ्कल्प हामी गर्न सकेनौँ भने हामी तपाईँ सबैको लागि लड्नको लागि बनेका छौँ। त्यसर्थ पनि तपाईँ हामी मोर्चाको साथी मात्र मिल्ने होइन, नेपाललाई नै एक ठाउँमा ल्याउने अहिलेको आवश्यकता छ। अहिलेको सङ्कटलाई हामी हल गर्न तपाईँ हामी मात्रले होइन, तपाईँ हामीले नेतृत्व गरेर देशलाई एक ठाउँमा ल्याएर यो सङ्कटलाई निवारण गर्न अहिलेको आवश्यकता छ। त्यसर्थले पनि भन्न चाहन्छु कि तपाईँ हामीले एउटा सङ्कल्प गर्नुपर्छ। हामी यो फेक शासनबाट देशलाई असल शासनमा लान चाहन्छौँ। विदेशी दलाल होइन, स्वाधीन नेपाल बनाउन चाहन्छौँ। सर्वसत्तावाद नै वा वास्तविक लोकतन्त्र हेर्न चाहन्छौँ। प्रतिगमन होइन, अग्रगमनमा देशलाई लान चाहन्छौँ भन्ने सङ्कल्प तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। निराश जनतालाई हामी उत्साहित गर्न सक्छौँ। हाम्रो अगाडिका जो चुनौतीहरू छ त्यसको हामी सामना गर्न सक्छौँ भन्ने विशेष अपेक्षासहित तपाईँ हाम्रो यो यात्रा विजयमा गएर परिणत बनोस्, दुनियाँलाई इतिहास रच्न एउटा ऐतिहासिक बनोस् भन्ने हार्दिक शुभकामना।